तपाईलाई के को टेन्सन छ? सबैलाई टेन्सन छ यहाँ, अर्थात् तनाव छ। कसैलाई कामको टेन्सन छ, कसैलाई दामको टेन्सन छ, कसैलाई नामको टेन्सन छ। नेता, कार्यकर्ता, अभिनेता, व्यापारी, विद्यार्थी, शिक्षक, किसान, गृहिणी सबैलाई केही न केहीको टेन्सन छ। टेन्सनको मात्रा फरक होला, अर्थात् चिन्ताको विषय फरक होला, तर मनस्थिति सबैको अशान्त छ। धेरैलाई लाग्छ देशको अवस्था र भद्रगोल राजनीतिका कारण अचेल नेपालीहरू टेन्सनमा छन्। कति छ कति नेपालीहरूलाई टेन्सन। नमस्कार, म खड्का पार्थ। आज हामी टेन्सन अर्थात् तनावको बारेमा कुरा गर्नेछौँ। यसले पार्ने असर, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोले तपाईलाई फाइदै मिल्नेछ र स्वास्थ्यप्रति सचेत गराउन पनि सहयोग मिल्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तनावै तनाव छ, खल्तीमा 2 रुपियाँ छैन। हास्य टेलिश्रृङ्खला भद्रगोलमा कलाकार सुभाष कार्कीले दोहोऱ्याइरहने यो थेगो धेरै नेपालीको मुखमा झुन्डिएको छ। यहाँ सबैलाई टेन्सन छ। सानो ठुलो कुनै न कुनै टेन्सन नहुने मान्छे भेट्नै गाह्रै पर्छ। सामान्यदेखि अनौठा कुराहरूको टेन्सन लिने यत्रतत्र छन्। सुन्दा निम्छरो जस्तो लाग्ने यो टेन्सन भन्ने तत्त्वको पारो चढ्दै जाँदा गम्भीर खाले मानसिक रोगले च्याप्न सक्ने खतरातर्फ मनोचिकित्सकहरू सचेत गराउँछन्। टेन्सनबाटै सिर्जित अन्य खाले घटना दुर्घटनाको जोखिम त रहने नै भयो। चिन्ता होइन चिन्तन गरौँ भन्दै तनाव मुक्तिको बाटो देखाउनेहरू जीवनलाई सकारात्मक आँखाले निहाल्न आह्वान गर्छन्। हरेक विद्यार्थीको टेन्सन हो परीक्षा पास र फेल। भविष्यको चिन्ता जायजै छ। फेल भएला कि सोचेर साह्रै टेन्सन हुन्छन् विद्यार्थी। व्यवसायीलाई नाफा घाटादेखि भन्सारको टेन्सन छ। किसानलाई खेतीपातीदेखि वस्तुभाउको चिन्ता छ। जीविका कसरी चलाउने भन्ने टेन्सनले मन खाइरहन्छ। धेरै युवा युवतीहरूलाई करियरको टेन्सन छ। भविष्य के होला उनीहरूको मुख्य चिन्ता यसमै छ। विदेशमा पढ्न जाने तयारी गरिरहेकाहरू भिसा लाग्ला कि नलाग्ला भन्ने टेन्सनमा छन्। ऋण लिएर व्यापार सुरु गरेकाहरूको व्यापार चलेको छैन, ऋण कसरी तिर्ने भन्ने टेन्सनमा छन्। मास्टर्स गरेकाहरू बेरोजगारी भएर बस्नुपर्दाको पीडा अर्कै छ। जागिर खाएर बाबुआमालाई सुख दिउँला भन्ने सपना बेरोजगार भएर बस्नुपर्दा दिक्क लागेर आउनु स्वाभाविकै हो। सबैले जागिर पाइस् भनेर घरिघरि सोद्धा टेन्सन हुन्छ। ब्याचलर्स सकेकाहरूमा कहाँ जाउँ के गरौँ भइरहेछ। मास्टर्स पढौँ जागिर नपाउने टेन्सन, विदेश जाउँ कहाँ जाउँ सोच्दा सोच्दा टेन्सनमा छन्। जिन्दगीमा टेन्सनको त कुरै नगरौँ। विभिन्न ठाउँबाट सपनाका भारी बोकेर राजधानी काठमाडौँ आएकाहरू धेरै मानिस टेन्सनमा छन्। उनीहरूको भनाइमा काठमाडौँमा कसरी बाँच्ने भन्ने नै ठुलो टेन्सन हो। मुख्य टेन्सन पैसाकै वरिपरि घुमिरहेको छ। त्यसैले यहाँ सबैलाई साह्रै टेन्सन छ। सम्बन्धहरूको मामिलामा टेन्सन हुनेहरू उत्तिकै छन्। कोही पारिवारिक सम्बन्ध त कोही प्रेम सम्बन्ध तथा व्यापारिक वा पेसागत सम्बन्धको टेन्सनमा छन्। टेन्सनका कुरा गरी साध्य छैन। परिवार भाँडेको टेन्सनले मनमा चैन छैन। बुढी पहिलो गएदेखि नवविवाहितमा पारिवारिक सम्बन्धलाई बलियो बनाइराख्न नसकिला कि भन्ने टेन्सनमा पनि छन्। परिवारलाई कसरी मिलाइराख्ने होला भन्ने टेन्सन धेरै युवालाई फेरि अर्को छ। लामो समयदेखि प्रेम सम्बन्ध टुट्दा टेन्सन हुनेहरू उत्तिकै छन्। टेन्सनले केही गर्न जाँगर नचल्ने र प्रेम भुल्न गाह्रो भइरहँदा उक्त कुराले पढाइ पनि बिग्रिएको हामीले देखेकै छौँ। वास्तवमा टेन्सनको श्रृङ्खला लामो छ। स्कुले उमेरमा पढ्ने टेन्सन, त्यसपछि जागिरको टेन्सन सुरु, जागिर खाएपछि धेरै खट्नु पर्दाको टेन्सन, हाकिमको कचकच, जसो तसो रिटायर अब छोराछोरीको टेन्सन सुरु, जागिरे भएका छोराछोरी टाढा टाढा जाँदा फेरि एक्लो महसुस, छोराछोरीको विवाहको फेरि अर्को टेन्सन। नेपालीहरू टेन्सनमै जन्मिन्छन्, टेन्सनमै हुर्किन्छन् अनि टेन्सनमा जीवन समाप्त। टेन्सन त हामी आम नेपालीको अभिन्न अङ्ग भइसक्यो। आफ्नो सवारी नहुँदा पनि टेन्सन, हुँदा झन् धेरै टेन्सन, सबभन्दा ज्यादा पार्किङको टेन्सन, ट्राफिकको टेन्सन त छुट्टै छ, तेल हाल्न र मेन्टेनेन्स गर्न नसक्ने अर्को टेन्सन। त्यसैले टेन्सन नै टेन्सन। टेन्सनले नै जीवन अर्थपूर्ण हुन्छ भन्ने सोचहरू राख्नेहरू पनि छन्। टेन्सन नलिनेले प्रगति पनि गर्दैन भन्ने ठान्छन् कतिपय। टेन्सन भएन भने काम पनि हुँदैन, समस्या भएन समाधानको लागि दौडिने हो। सानातिना टेन्सनले आत्तिने होइन, त्यसलाई मौकाका रूपमा बुझेर अघि बढ्यो भने प्रगति हुन्छ, यसै भन्छन् कतिपय टेन्सनमा भेटिनेहरू।
चिकित्सा विज्ञानमा उच्च रक्तचाप, मधुमेह, मोटोपन, रगतमा कोलेस्ट्रोलको मात्रा बढी हुनु, शारीरिक सक्रियताको कमी, चुरोट, रक्सी, सुर्ती तथा लागु औषध सेवन गर्नेहरूलाई विभिन्न रोग लाग्ने खतरा बढी हुन्छ भनेर पढाइन्छ। तर आजकल यस्ता कारणहरूका साथै मानसिक टेन्सन बढी हुने व्यक्तिलाई रोग बढी लाग्छ भन्ने तथ्यहरू बाहिर आएका छन्। मान्छेहरू सुविधा सम्पन्न छन्। जति सुविधा बढ्दै गए टेन्सन, अनिद्रा, चिन्ता रोग, दिगदारीपना, एक्लोपना झन धेरै चुलिँदै गएको देखिन्छ। मान्छेमा रोगको खतरा बढ्दै जानुमा उसको खानपान, आनीबानी, बाह्य वातावरण पनि महत्त्वपूर्ण पक्ष हुन् नै। तर यति बेला त्यसबाहेक सबभन्दा खतरा निम्त्याउने कारक भनेको टेन्सन छ। यो टेन्सन हामी आफैले निम्त्याएका हौँ। आराम लिनुपर्ने समयमा आराम लिँदैनौँ, आफ्नो क्षमताभन्दा बढी काम गर्न खोज्छौँ, खानपानमा ध्यान दिँदैनौँ, एक अर्कासँग हामी तुलना गर्छौँ, परिवार, साथीभाइ, केटाकेटीका लागि समय दिँदैनौँ। अन्य जस्तै मानसिक रूपमा पनि स्वस्थ हुनका लागि के गर्न सकिन्छ यसबारे सोच्ने फुर्सद छैन। सोच्दा सामान्य जस्तो लाग्ने टेन्सनले विस्तारित रूप धारण गर्दै जाँदा कडा खालको मानसिक समस्यामा सम्म पुर्याउँछ। डिप्रेसन सुरु हुने पहिलो स्टेज नै यही टेन्सन हो। त्यसो भए टेन्सन व्यवस्थापनका लागि के गर्न सकिन्छ त? नकारात्मक विचार र परिस्थितिलाई सकारात्मक तरिकाले सोच्न सक्ने मानसिकता तयार गर्नुपर्छ। सकारात्मक सोचले आफू वरपरको वातावरण सन्तुलित मात्र राख्दैन, शरीरको समग्र स्वास्थ्य अवस्थामा पनि सुधार ल्याउँछ। परिस्थितिलाई बढ्ता अनुमान नगरेकै राम्रो हुन्छ। हरेक कुरामा हामी चाहिने भन्दा बढी चिन्तित हुने गर्छौँ। सबै चिन्ताले मूर्त रूप पाउँदैन, बरु समस्याको सहज समाधान खोज्नुपर्छ। टेन्सनको मुख्य कारण थाहा पाउनुपर्छ। त्यस्ता विषयको लेखाजोखा गर्ने अभ्यासले प्रतिकूल घटनाबाट टाढा रहन सक्ने क्षमता दिलाउँछ। कठोर परिस्थिति स्वीकार्दै व्यवस्थापन गर्ने कला सिकाउँछ। सरसफाइ गर्ने, खाना पकाउने, मनपर्ने मान्छेसँग सामान्य कुराकानी गर्ने, यताउता हिँडडुल गर्ने जस्ता ससाना लाग्ने कामहरूमा आफूलाई भुलाउनुपर्छ। आफ्ना विगतका खुसीहरू, पलहरू सम्झँदा पनि मन शान्त हुन सक्छ। विगतका गाह्रा अप्ठ्यारा र अहिलेको केही सहज अवस्थालाई तुलना गर्दा पनि आफू ठिकै ठाउँमा भएको ठाउँमै हुन्छ। आफूलाई मनपर्ने गतिविधिमा व्यस्त रहनुपर्छ। गीत सुन्ने, नाच्ने, कथा पढ्ने, कविता लेख्ने, योग र व्यायाम गर्ने जस्ता यस्ता कामले मनलाई खुसी बनाउने हर्मोन इन्डोर्फिन उत्पादन गर्न सघाउँछ। परोपकारी भावनाको पनि विकास गर्नुपर्छ। कोही समस्यामा परेको मान्छेलाई सामान्य सहयोग गर्दा पनि उसमा मुस्कान देख्न सकिन्छ। त्यो मुस्कानले आफ्नो मनलाई खुसी पारेर सकारात्मक सोच्न प्रेरित गर्छ। काम गर्ने राम्रो वातावरण तयार गर्नुपर्छ। कामका लागि उचित वातावरण नभए केही गर्ने उत्साह नै मनमा पलाउँदैन। यसमा टिमवर्क पनि महत्त्वपूर्ण हुन्छ। समय समयमा आफूले गरिरहेको कामको मूल्याङ्कन पनि गर्नुपर्छ। यसले सोचेको जस्तो प्रतिफल दिलाउँछ। अरूसँग कुरा गर्दा सधैँ सकारात्मक कुराहरूमा जोड दिने गर्नुपर्छ। अरूको विचारको सम्मान गर्न जान्नुपर्छ। राम्रो कामको जस आफूले मात्र लिने बानीले कुनै दिन आफूलाई एक्लो बनाउन सक्छ। सम्बन्धहरूलाई सन्तुलित राख्न जान्नुपर्छ। एउटा बिर्सनै नहुने पक्ष हो मुस्कान। मुस्कुराउने मानिसले आफूलाई मात्र होइन अरूलाई पनि खुसी तुल्याउँछ। प्रकृतिले मानिसलाई अनुपम उपहार दिएको छ हाँस्न सक्ने क्षमता। अरू कुनै पनि कुराबाट प्राप्त नहुने आनन्द र ऊर्जा हाँसोबाट मिल्छ। मजाले हाँस्न सक्यो भने शरीरमा प्रशस्त इन्डोर्फिन तत्त्व सक्रिय हुन्छ। रमाउन सक्ने मान्छेहरू जीवनलाई सकारात्मक रूपले सोच्न सक्छन्। उनीहरू सृजनशील हुन्छन्, मिलनसार र सहयोग पनि हुन्छन् र तुलनात्मक रूपमा उनीहरू नै सफल देखिन्छन्। यसर्थ टेन्सन नहुने मानिस सायदै होलान्, तर यसलाई व्यवस्थापन गरेर अघि बढेमा जीवन सफलता उन्मुख हुन्छ नै। तपाईलाई चाहिँ मुख्य गरी के को टेन्सन छ? कृपया प्रतिक्रिया लेख्नुहोला। हाम्रो उद्देश्य केवल जानकारी प्रदान गर्नु हो, स्वास्थ्यप्रति सचेत सतर्क गराउनु हो। यदि यो सामग्री मन पर्यो भने अरूको लागि पनि सेयर गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।